म जो बोले पनि तेरो बाउ बोलेको यस्तै खालको एकदम छाडा शब्द, सिधै ऐनमर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो, सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाउ बोलेको यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो। ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्दा मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो होइन। यस्तो खालको एकदम चाहिँ टर्चर होइन आउने, ह्यारेसमेन्ट गर्ने, एकदम बुलिङ गर्ने, थ्रेट गर्ने, ज्यान मार्नेसम्मको, त्यति मात्र हो त। मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो है छोराछोरी श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम म्यासेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। र यो मैले सदनमा जानकारी गराएँ बिडा फेरि हेर्नुहोस्, दुःखको कुरा के भने मैले अनि त्यसपछि हिजो परराष्ट्र मन्त्रीलाई भने यसै यसरी विदेशबाट आउँछ, के गर्न सकिन्छ त भन्दा केही गर्न सकिँदैन भन्दा, अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ, रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ। सुरुमा लाइसेन्स घर घर दिन्छु भने त्यसलाई सुशासन मान्ने, पासपोर्ट तपाईँले घर घरमा पुर्याउँछु भन्थ्यो, दुई चारजनाको एकदम चटकी देखाउने, स्ट्यान्ड बाई केही गर्यो भने त चटकी देखाउनु भएको, अहिले मान्छेको घर घरमा पासपोर्ट पुगेको छ, उसको पासपोर्ट काण्ड घटाएर घटाएर यहाँ के के भइरहेको छ। राज्यले बनाएको नीति र कानुनका कारणले त त्यहाँ पीडामा भएको आँसु तपाईँको सक्कली हो कि गृहमन्त्री चाहिँ सुदन गुरुङको आँसु सक्कली हो भन्नु त कुन आँसुलाई तपाईँले सक्कली आँसु मान्नुहुन्छ? परिणाम ल्याउनु पऱ्यो नि त, परिणाम चाहिएको कि स्टन्ट चाहिएको भन्नु त? यो सरकार टाउकोले टेकेर उल्टो बाटोमा हिँडेको छ, गन्तव्यमा पुग्दैन। केलाई मान्ने सुशासन ल भन्नु न? बिचौलियाको अन्त्य गरेँ भन्छ, यसले के गरेर ठिक छ, बिचौलियाको अन्त्य गर्ने कुरा ठिक छ, तर आफ्ना बिचौलिया फेरि पोस्न थाल्यो नि त, आफ्ना बिचौलिया पोस्न थाल्यो। तपाईँ के भन्ने मान्छे सुकुम्बासी बस्तीमा संविधानले चिन्छ उनलाई? ल तपाईँलाई भन्नु त, मुख्य सचिवलाई कसले स्वागत गर्यो? संविधानले चिन्छ? विदाई गर्ने स्वागत गर्ने कुरालाई तपाईँहरू त मिडियाका साथीहरू हुन्छ नि, संविधानले नचिनेका मान्छेलाई जब जिम्मा दिन्छ नि त्यो बिचौलिया ती होइनन्, संविधानले कानुनले नचिनेका मान्छेलाई त कहाँनिर सुशासन गर्यो भनौँ न? विकास निर्माणका सन्दर्भमा कहाँ गर्यो? बजेट हेऱ्यो, नीति तथा कार्यक्रम हेऱ्यो, र मलाई बताइदिनु नि त यो राम्रो, मलाई कन्भिन्स हुन्छ, म नागरिकका हिसाबले कन्भिन्स हुन्छु, म मुक्त कण्ठले प्रशंसा गर्छु म यो सरकारको राम्रा गरेका काम, मलाई कुनै पनि यसमा कुनै पनि मन खुम्चाउनु छैन सरकारको कमजोरी के अरे आलोचना के अरे प्रशंसा गर्दा, सरकारका चाहिँ सकारात्मक कामको होइन प्रशंसा गर्दा अथवा त्यसको चाहिँ सकारात्मक छ भन्दा मलाई कुनै पनि मेरो कद पनि घट्दैन, उचाइ पनि घट्दैन, म खुसी नै हुन्छु मेरो सरकारले यस्तो गरिराखेको छ भन्छु। र तपाईँको भन्नु त सेयर बजारमा, पुँजी बजारमा 5 खर्बभन्दा बढी पुँजी पलायन भयो होइन, 20 अर्बभन्दा बढीको लगानी आज 20 अर्बभन्दा बढीको चाहिँ दैनिक कारोबार आज घटेर 2 अर्बमा झरेको छ, 300भन्दा बढी अङ्क त गुमाइसक्यो होइन नेप्सेले। व्यवसाय हेर्नुहोस् त, व्यवसायको अवस्था, ल पत्रकार हेर्नु न, हिजो अदालतले बल्ल राहत दिएछ तपाईँहरूलाई मिडियाहरूलाई होइन, सुरुमै मिडियालाई अट्याक गर्ने, पारदर्शी हुनु पर्दैन प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयमा बन्द, मिडियामा नबोल्ने, के हो भने क्या तरिका? यस्तो हुन्छ त?
माइती घरमा जनता।
माइती घरमा हेर्नुहोस् त जनता, स्टन्ट गृहमन्त्री, ल तपाईँ आफै भन्नुहोस् न, स्टन्ट मात्रै बाहेक के भइरहेछ? ल गृहमन्त्रीज्यूको कुरा गर्नु है, स्टन्ट बाहेक केही गर्नु भएको छ? आएर दुई चार दिन चाहिँ माइती घरमा यस्तो जानुभयो, स्टन्ट गर्नु, तर समस्या समाधान गर्नु माइती घरमा बसेका मान्छेहरूको। हिजो चाहिँ तपाईँले के अरे त्यो मिटर ब्याज पीडितहरूसँग वार्ता गर्न जान्छु भन्नु, लिखित गर्नु भएन, आज मिटर ब्याज पीडितहरू झन् आन्दोलित भइराखेको छ होइन। राज्यका नीतिका कारणले सुकुम्बासीको व्यवस्था अवस्थाका हेर्नुहोस्, सुकुम्बासीको त्यहाँ विश्व गुरुङहरू त्यहाँ सुकुम्बासीहरू चाहिँ होल्डिङ सेन्टरमा चिच्याट गरिरहेछन्, आँसु बगाइराखेका छन्, रोइराखेका छन्, हाम्रो बिजोग भयो, बेहाल भयो, हामी त मर्न न बाँच्न, अब चाहिँ मैले पेट्रोल होइन लिएर बसेको छु, कुन दिन आगो लाउँछु भनिरहेछन्। अनि उता चाहिँ गणेश नेपालीहरू आत्मदाह राज्यको नीति र कानुनका कारणले र व्यवहारका कारणले आत्मदाह गरेर मरेका छन्। उनको श्रीमती 2 वर्षको छोरीको चिच्याट छुट्टै छ। अनि त्यो नीति बनाएर त्यो राज्यका कारणले त्यो गृह होइन चाहिँ नि राज्यले बनाएको नीति र कानुनका कारणले त त्यहाँ पीडामा भएको आँसु तपाईँको सक्कली हो कि गृहमन्त्री चाहिँ सुदन गुरुङको आँसु सक्कली हो भन्नु त कुन आँसुलाई तपाईँले सक्कली आँसु मान्नुहुन्छ? परिणाम ल्याउनु पऱ्यो नि त, परिणाम चाहिएको कि स्टन्ट चाहिएको भन्नु त?
परिणामको लागि त संवाद हो नि त।
संवाद त गर्नु पऱ्यो नि त, किन नगरे त्यसो? किन भागेर हिँड्यो?
तपाईँले संवादलाई स्टन्ट भनिदिनु भयो कि?
किन त्यहाँ नाराबाजी गर्ने परिस्थिति किन बन्यो त? त्यहाँ पीडितहरूले नाराबाजी गर्ने परिस्थिति किन बन्यो? प्रश्न यो पनि हो नि त। पीडितहरूले किन नाराबाजी गर्ने परिस्थिति बन्यो? त्यसो उहाँहरूलाई थमथमाएर आउनुहोस् गृह मन्त्रालय, वार्ता टोली बनाएर आउनुहोस्, छलफल गरौँ, अझै संवाद गरौँ भन्नु पर्थ्यो नि त। पीडितहरू किन नाराबाजी गर्न चाहिँ त्यहाँ उत्रे?
त्यसकारणले समस्याको दीर्घकालीन समाधान खोजौँ, स्टन्ट गरेर हुँदैन, होइन? हाम्रो कुरा त्यो हो। र त्यसैले हामी सरकारको चाहिँ निरपेक्ष विरोध गरिरहेका छैनौँ, सरकारको विरोध गर्न चाहँदैनौँ। हामी सरकारको चाहिँ, हामी भनौँ न, हामी सरकारले, हामीले पनि सरकारको चाहिँ समर्थनमा सरकारको प्रशंसा गर्न पाइयोस् भन्ने चाहन्छु। त्यो वातावरण सरकारले बनाओस्। अराजकता त त्यो थियो जुन चाहिँ तपाईँको होइन गणेश नेपालीले आत्मदाह गरेर उहाँको चाहिँ मृत्यु भयो, त्यो पार्किङको विषय थियो। आत्मदाहका पछाडिको एउटा कारण चाहिँ पार्किङको विषय थियो नि। र त्यो पार्किङ चाहिँ राज्यले चाहिँ त्यो होइन कमजोरी भयो अथवा चाहिँ यसलाई एसएससी गर्नुपर्छ भन्न जानुपर्नेमा राज्यले के देखाइदिन्छु भनेर है न्यु रोडमा चाहिँ लगेर चाहिँ अस्तव्यस्त बनाउने र विभिन्न मिडिया हाउसका अगाडि जसरी चाहिँ पार्किङ गरेर छोड्यो। र तपाईँले हेर्नुभयो बेलुका त्यो त गम्भीर अपराध हो नि, गम्भीर सार्वजनिक अपराध, एउटा फौजदारी अपराध हो नि, होइन? बेलुका चाहिँ बोलाएर 500को चिट काटेर जसरी छोडियो, त्यो राज्यको प्रत्यक्ष संलग्नतामा जुन प्रकारको अराजकता, जुन प्रकारको चाहिँ व्यवहार गरियो र तर्साउने काम भयो मिडियालाई, नागरिकलाई तर्साउने काम गरे हो नि त्यो, है। त्यसको प्रतीकात्मक त्यो विरोध थियो। त्यसलाई अराजकता भन्नुभयो भने तपाईँको त्यो त हाम्रो बुझाइमा अथवा काहीँ न काहीँ कमजोरी छ अथवा हामी पूर्वाग्रही छौँ भन्ने हुन्छ। एउटा चाहिँ विद्यार्थी सङ्गठन जो होइन यो देशका युवा हुन्, सचेत छन्। विद्यार्थी भने तपाईँको चाहिँ पढे लेखेका मान्छे अराजक हुन्छन् भने अनि त्यो को मान्छे चाहिँ तपाईँको चाहिँ अनुशासित र सही हुन्छन् त? विद्यार्थी त पढे लेखेका मान्छे हुन्, ती मास्टर पढेका छन्, ब्याचलर पढेका छन् र लामो भविष्य, देशको भविष्य, लोकतन्त्रको भविष्य, आफ्नो भविष्य, समाजको भविष्यको चिन्ता गरेर अगाडि बढेलाई हामीले अराजक भन्यौँ। हामीले त्यसरी चाहिँ व्याख्या गऱ्यौँ भने अनि सही ठाउँमा पुग्छ र परिस्थिति पुग्दैन नि। विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनको इतिहासलाई पनि एकपटक हेरौँ न हामी जति युवा साथीहरूले। नेपालको लोकतन्त्र अहिले जुन हामी गणतन्त्रमा छौँ नि साथीहरू, होइन, जहाँ चाहिँ हामीले हाम्रा विचारहरूलाई चाहिँ निर्बाध रूपमा राख्न पाइराखेका छौँ, हाम्रा अधिकारहरूको उपयोग गर्न पाइराखेका छौँ। यो व्यवस्था ल्याउनका निमित्त विद्यार्थी सङ्गठनले धेरै ठुलो कुर्बानी, बलिदानी र योगदान र सङ्घर्ष गरेका छ नि यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि। अनि त्यो व्यवस्थामा त्यो चाहिँ उसलाई अनि के अरे खोलो तर्ने लौरो बिर्सने त हुनु हुँदैन। त्यो सङ्गठनहरूलाई हामीले चाहिँ खेद्न थाल्यौँ, अराजक हो, त्यहाँभित्र रहेका केही कमी कमजोरीहरू छन्, त्यसले सच्याउनु पर्ने, सुधार्नु पर्ने केही विषयवस्तुहरू छन् भने त्यसका बारेमा बहस गरौँ, छलफल गरौँ। तर विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता र औचित्यमाथि हामीले प्रश्न गऱ्यौँ र यो आवश्यक छैन भन्यो भने त्यहाँ हाम्रो काहीँ न काहीँ बुझाइमा कमी छ र हामी पूर्वाग्रही छौँ भन्ने कुरा बुझ्नुपर्छ, त्यो लाग्छ मलाई, होइन? लोकतन्त्रमा सङ्गठित हुन पाउने अधिकारलाई चाहिँ प्रयोग गर्दै उहाँ सङ्गठित भयो नि। दसौँ लाख विद्यार्थीहरू एउटा कुरामा सङ्गठित भइराखेका हुन्छ, होइन? र त्यहाँ चाहिँ कहिले पनि अराजकता सिकाइँदैन। त्यहाँ देशका बारेमा, लोकतन्त्रका बारेमा, सामाजिक न्यायका बारेमा, सामाजिक रूपान्तरण परिवर्तनका बारेमा र त्यसका लागि चाहिँ एउटा नागरिक जिम्मेवार बन्नुपर्ने राष्ट्रियताका बारेमा सिकाइन्छ ती आन्दोलनमा, है। र म तपाईँहरूलाई आज एउटा कुरा मन तितो बनाएर भन्न चाहन्छु, विश्वविद्यालय चाहिँ दुईटा कारणले विश्वविद्यालयमा चाहिँ समस्या छ। एउटा राज्यको लापरवाही, हस्तक्षेप, अन्धेसरी हस्तक्षेप राज्यको, होइन? दोस्रो कुरा विश्वविद्यालयमा चाहिँ जसरीको व्यवस्थापन छ नि, व्यवस्थापनको अभाव। त्यहाँका चाहिँ पदाधिकारीहरू जसले विश्वविद्यालयको जिम्मेवारी लिएर जान्छ उसको चाहिँ नालायकीपन, उसको चाहिँ क्षमताको अभावका कारणले विश्वविद्यालयहरू कमजोर भइरहेका छन्। विद्यार्थी सङ्गठन कहिले पनि बाधक बनेन। विद्यार्थी सङ्गठन तपाईँले हेर्नुभयो भने पछिल्लो 10-12 वर्ष यता विद्यार्थी सङ्गठनले तालाबन्दी गरेका छैनन्, क्लास चाहिँ डिस्टर्ब गरेका छैनन्। तालाबन्दी सबभन्दा बढी कसले गरेका छन् भने त्यहाँका कर्मचारीले गरेका छन्, प्राध्यापकले गरेका छन्। विश्वविद्यालयमा चाहिँ हेर्नुहोस् न, तपाईँले हिस्ट्री हेर्नुभयो भने, होइन? र विद्यार्थी विश्वविद्यालयमा चाहिँ राजनीति गर्ने भनेकै विद्यार्थीले, किन त भन्दा विद्यार्थी जब तपाईँको चाहिँ यो देशमा ब्युरोक्रेट्स, होइन, आर्मी, पुलिस, इन्जिनियर, डक्टर उत्पादन गर्नुपर्छ, लिडर पनि उत्पादन गर्नुपर्छ पर्दैन। त्यो विश्वविद्यालयबाट उत्पादन हुने लिडर, पोलिटिकल लिडर पनि त चाहिला नि त। हामी दलीय तन्त्रमा के अरे व्यवस्थामा छौँ, लोकतन्त्रमा छौँ। पोलिटिकल पार्टी लोकतन्त्रका आधारस्तम्भहरू हुन्, एउटा फाउन्डेसन्सहरू हुन्। अनि ती पोलिटिकल पार्टिजहरूलाई लिड गर्नका निमित्त लिडरसिप चाहिँदैन? त्यो लिडरसिप उत्पादन गर्ने कहाँबाट अनि, होइन? घाँस काट्ने मान्छेबाट अथवा चाहिँ त्यो खेती किसानी गर्ने मान्छेबाट लिडरसिप उत्पादन गर्ने, अथवा कर्मचारीबाट कहाँबाट लिडरसिप चाहिन्छ तपाईँ? अथवा चाहिँ आर्मीबाट, पुलिसबाट, शिक्षकबाट त भन्दा त्यसो होइन नि त। लिडरसिप उत्पादन गर्ने भनेको विश्वविद्यालयहरूबाटै हो। त्यस कारण त्यो लिडरसिप उत्पादन गर्ने एउटा अभ्यास गर्ने थलो पनि हो। त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा भएको हुनाले विद्यार्थी आन्दोलन आवश्यक छ, जरुरी छ। र त्यो चाहिँ आग्रह पूर्वाग्रह मात्रै हो। त्यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउने कुरा यो सत्य कुरा हो, होइन? तर विद्यार्थी आन्दोलनलाई जसरी खारेज गर्ने चाहिँदैन, यी गुन्डागर्दी मात्रै गर्छन्, अराजक गर्छन्, तालाबन्दी गर्छन्, के गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ आग्रह हो, त्यसो होइन। र त्यसो भएको छ भने त्यो सच्याउनुपर्छ, त्यो गलत हो। तर विद्यार्थी सङ्गठन खारेज गरेर अगाडि बढ्ने जुन यो सरकारको नीति छ, खारेज भन्नु कसरी खारेज गर्छ भन्नु त? कहीँ सिडिओमा दर्ता भएको छ र विद्यार्थी आन्दोलन? पञ्चायतकालमा महेन्द्रहरूले चाहिँ होइन, पञ्चायतकालले चाहिँ खारेज गर्न नसक्या, दबाउन नसक्या विद्यार्थी आन्दोलनलाई होइन। अनि स्टुडेन्ट काउन्सिलको आशय के हो, के भन्नु खोजेको त्यो चाहिँ? कहाँ हो स्टुडेन्ट काउन्सिलको आशय? त्यसको चाहिँ नि जरो कहाँ जोडिया छ हेर्नुहोस् त। यसले चाहिँ राष्ट्रियताको चाहिँ यसले सम्वर्धन गर्छ? यो चाहिँ यहीँ उत्पादित हो कि परिचालित हो, आयातित हो? त भन्दा उत्पादितहरूलाई चाहिँ निमिट्यान्न पारेर यहीँ कहाँ चाहिँ अर्ग्यानिक चिजहरूलाई चाहिँ निमिट्यान्न पारेर आयातित चिजहरूलाई चाहिँ प्रमोसन गर्ने कुरा होइन त। अमेरिकन युथ काउन्सिललाई चाहिँ प्रमोट गरेर अनि चाहिँ तपाईँको शिक्षा क्षेत्रको चाहिँ हुन्छ प्रगति उन्नति, त्यो गलत कुरा हो। र हिजोको चाहिँ विद्यार्थी सङ्गठन अनि राष्ट्रको आन्दोलन त्यो प्रतीकात्मक आन्दोलन थियो। राज्यलाई राज्य अराजक भन्दा विद्यार्थी सङ्गठनले के अराजक भनेको छ? आएर त्यसरी चाहिँ धरपकड गर्ने, कुट्ने, त्यस्तो चाहिँ बेहाल ढङ्गले होइन दमन गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने कुनै कारण थियो? उति सिंहदरबार जलाउन त आएका थिएनन् नि, त्यहाँ सर्वोच्च जलाएर आएका थिएनन् होइन र, संसद भवन जलाएर आएका थिएनन्, सिंहदरबार जलाउन आएका थिएनन्। तिनका हातमा कुनै चाहिँ सलाई थिएन, कुनै चाहिँ मट्टीतेल थिएन, केही थिएन। र जुन ढङ्गले त्यहाँ धरपकड गर्यो, राज्यले बल प्रयोग गर्यो, त्यो खेदजनक छ। त्यो कुरा हिजो पनि भइसकेको छ। धन्यवाद। यसो गर्नु हुँदैन थियो। जब लोकतन्त्रमा चाहिँ प्रतिपक्ष र मिडिया बलियो हुँदैन, उनीहरूको आवाजहरूलाई चाहिँ बुलन्दित हुन दिइँदैन, उनीहरूलाई चाहिँ कमजोर बनाइन्छ भने लोकतन्त्र पनि कमजोर हुन्छ र त्यो कहीँ न कहीँ विभिन्न ढङ्गले त्यो विस्फोटन हुन्छ। तपाईँहरूलाई एउटा म तितो कुरा बताउन चाहन्छु है। मैले त सुरुदेखि भन्दै आएको थिएँ, अघिल्लो पटक 2079 पछिको निर्वाचनमा पहिलो पार्टी नेपाली कङ्ग्रेस बनाएको थियो, दोस्रो पार्टी नेकपा एमाले बनाएको थियो। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण कुरा के हो भने जब सबैभन्दा जनमत प्राप्त गरेको पार्टीले सरकारको नेतृत्व गर्ने र दोस्रो जनमत प्राप्त गर्ने कुराले चाहिँ पार्टीले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने, खबरदारी गर्ने, मार्गदर्शन गर्ने, सरकारलाई बाटो देखाउने काम गर्नुपर्छ। तब लोकतन्त्र बलियो हुन्छ, जनताका आवाजहरू उठ्छ, सुनिश्चित हुन्छ, जनताले पनि लोकतन्त्रको प्रत्याभूति गर्छन्, अनुभूति गर्छन्। तर विडम्बना पछिल्लो समय के भयो, एमाले र कङ्ग्रेसको संसदको सबैभन्दा ठुला दुई पार्टी, पहिलो र दोस्रो ठुलो पार्टी बिचको जुन सरकार बन्यो नि होइन, पहिलो र दोस्रो ठुलो पार्टीको सरकार बन्ने कुराले सदनमा प्रतिपक्षको आवाज कमजोर भयो, प्रतिपक्ष कमजोर भयो। प्रतिपक्ष सदनमा जब कमजोर भइसकेपछि है, तेस्रो पार्टी माओवादी जम्मा 32 सिटको थियो, अरू त अब झन् साना सानाको अवस्था थियो, अहिलेको भन्दा पनि झन् कमजोर अवस्था थियो नि प्रतिपक्षको त्यो बेला। जम्मा प्रतिपक्ष मिलाएर कति हुन्थ्यो? एकदमै थोरै सिट हुन्थ्यो। त्यसैले अनि परिस्थिति कहाँ पुग्यो त भन्दा परिस्थिति आउट अफ ट्र्याक भयो। जनता चाहिँ प्रतिपक्षी बन्नुपर्ने ठाउँमा पुग्यो, मिडिया प्रतिपक्षी बन्ने ठाउँमा पुग्यो। त्यसैले लोकतन्त्रमा प्रतिपक्ष विपक्ष कति महत्त्वपूर्ण हुन्छ, कति जिम्मेवार हुन्छ, कति आवश्यक छ भन्ने कुरा चाहिँ अघिल्लो सरकारबाट पनि हामीले बुझ्न सक्छौँ भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ यो सरकारले पनि बुझोस्, यो सरकारले पनि यो कुरा अनुभूति गर्नुपर्छ। र दुःखको कुरा के छ भने यो सरकारलाई चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई है टेकेर अथवा मानेर त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक बन्नुपर्छ है। र लोकतन्त्रमा त तपाईँको प्रश्न गर्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार त सुरक्षित हुनु पर्यो नि। त्योभन्दा चाहिँ सरकारले आफ्नो शत्रु देख्छ र खास गरिकन यो सरकारले केही मान्छेहरू परिचालित गरेको छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने, विरोध गर्ने। मलाई लाग्छ तपाईँ मिडिया साथीहरू पनि यसका चाहिँ शिकार भइरहनु भएको छ भन्ने लाग्छ। मैले यसो हेर्छु तपाईँहरूका पनि होइन, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ, यस्तो एउटा संस्कार, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ ताकि जसले प्रश्न गर्छ यो सरकारका विरुद्धमा, यो सरकारलाई त जसले विरोध गर्छ यो सरकारको, यो सरकारलाई जसले प्रश्न गर्छ यो भएन, यो यसरी जानुपर्छ भनेको छ, तिनका विरुद्धमा जाइ लाग्ने, तिनको हुर्मत दिने, एकदम चाहिँ अराजक बन्ने, गाली गलोज गर्ने, सँगै परिवारका मान्छे सँगै बसेर हेर्न नसकिने खालका गाली गलोजहरू आउने, यो खालको परिस्थिति बनिएको छ। र हुँदाहुँदा अब कहाँसम्म आउन थालिसक्यो भने अघि यहाँ सञ्चालकले सुरुमै भन्नुभयो कहाँसम्म परिस्थिति बनिसक्यो भन्दा सरकारका मान्छेहरू कसरी आउन लागिसक्यो त भन्दा अलिकति सदनमा होइन सरकारलाई चाहिँ खबरदारी गर्ने, सरकारले गलत काम गरेका गलत कामहरू अथवा चाहिँ लोकतन्त्र विरोधी, संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने, हैन, जनताको अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रै पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईवटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइरहेको छु, विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमा, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो सिधै मारिदिने। अनि त्यो अझ केसम्म भन्छ भने अस्ति एकजना मान्छेले मलाई मलेसियाबाट फोन गर्नुभयो वाट्सएपमा, है। मलाई के फिल भयो भने वाट्सएपमा +60 थियो अगाडि चाहिँ कोड नम्बर, अब +60 भनेपछि मलेसियाको भन्ने आइहाल्यो होइन। मलेसियामा कोही नेपाली श्रमिक अप्ठ्यारोमा पऱ्यो कि गाह्रोमा पऱ्यो कि अथवा के भयो कि उठाउँ, रेस्पोन्स गरौँ, त्यहाँबाट आएको होइन, नेपाली श्रमिकको सङ्ख्या ठुलो छ भन्ने हिसाबले फोन उठाएको, सिधै ऐनमर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो, सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्नु, बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाउ बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो। ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्दा मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो होइन। यस्तो खालको एकदम चाहिँ टर्चर होइन आउने, ह्यारेसमेन्ट गर्ने, एकदम बुलिङ गर्ने, थ्रेट गर्ने, ज्यान मार्नेसम्मको, त्यति मात्र हो त। मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो है छोराछोरी, श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम म्यासेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। र यो मैले सदनमा जानकारी गराएँ बिडा फेरि हेर्नुहोस् दुःखको कुरा के भने, मैले अनि त्यसपछि हिजो परराष्ट्र मन्त्रीलाई भने यसै यसरी विदेशबाट आउँछ, के गर्न सकिन्छ त भन्दा केही गर्न सकिँदैन भन्दा होइन। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ, रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तिमीहरूले चाहिँ के गरेको छ भन्नुहुन्छ। यस्तो खालको परिस्थिति बनाएको छ र यो विडम्बनापूर्ण छ यो। अनि त्यसपछि अलिकति यो साह्रै भयो भनेर अस्ति सदनमा बसिरहेको बेलामा पनि एउटा पोस्ट गरेको थिएँ। पहिलादेखि पनि ती मान्छेहरूले गरिरहेको थिए विभिन्न पोस्टमा, मैले वास्ता गरेको थिएन। आइसकेपछि यो त सदनलाई चाहिँ जानकारी, कम्तीमा जानकारी हुन्छ देशलाई, साथीहरूलाई, सबैलाई, नत्र के हो के हो सरकार यस्तो छ, भोलि चाहिँ केही भइहाल्यो भने तिमीहरू प्रतिपक्षीहरू बेठीको भनिदिन बेर छैन नि त्यो सरकारले त उल्टो हामीलाई चाहिँ कमजोरी देखाइदिन सक्छ। त्यस कारण जानकारी गराउनु वाञ्छनीय हुन्छ। र अर्को कुरा मिडिया चाहिँ मार्फत आम जनतालाई पनि कस्तो सरकार कसरी चलिराखेको छ, कस्तो संस्कार, कस्तो परिस्थिति, कस्तो शासन चलाइराखेको छ भन्ने कुराको एउटा बुझाइ पनि हुन्छ भन्ने हिसाबले मैले सदनमा भनेँ। भनिसकेपछि मलाई के लाग्थ्यो भने सरकार सिरियस बन्छ होला, सोध्छ होला मलाई, अनि गृह मन्त्रालयले सोध्छ होला, सरकारले सोध्छ होला, एउटा प्रतिनिधि सभा सदस्य जनताबाट निर्वाचित भएर आएको मान्छेलाई यो प्रकारका थ्रेटहरू मैले प्रमाणसहित त्यहाँ राखेको छु भनेको छु, गोली हानेर मारिदिन्छु भनेको छ नि त, सामान्य कुरा होइन नि हो त। एउटा प्रतिनिधि सभा सदस्यलाई, एउटा जो कोहीलाई, एउटा कोही नागरिकलाई कोही मान्छेले गोली हानेर मारिदिन्छु भनेर खुलियाम धम्की दिन्छ भने त्यसका बारेमा सरकारले चासो दिनुपर्छ पर्दैन। त्यो कुरा जब आइसकेपछि मलाई सरकारले चासो दिन्छ होला, त प्रहरीले केही सोध्छ होला, सरकारले गृह मन्त्रालयबाट केही यस विषयमा सोध्छ होला, चासो दिन्छ होला भन्ने लागेको थियो। अहिलेसम्म चाहिँ केही पनि छैन, केही मतलबै छैन। मैले हिजो आफैले चाहिँ परराष्ट्र मन्त्रीलाई सोधेको, विदेशबाट यस्तो भइरहेछ भने त्यो पनि केही गर्न सकिँदैन भन्नु, सम्भावनै छैन, केही गर्नै सकिँदैन भन्नु। भन्दा जनताको जीवधनको यस्तो खालको परिस्थिति बनेको छ अहिले। जब लोकतन्त्रमा तपाईँ आफै भन्नुहोस्, लोकतन्त्र त्यतिखेर जीवित रहन्छ जतिखेर जनताले निर्बाध रूपले प्रश्न गर्न पाउँछ, आफूलाई मन नलागेको कुरा भन्न पाउँछ, शासकको विरोध गर्न पाउँछ, त्यति बेला मात्रै जीवित रहन्छ। र तपाईँहरूलाई म एउटा इक्जाम्पल, एउटा दृष्टान्त बताउँछु कि सबै कुरा ठिक छ, राम्रो इन्कम छ, सेवा सुविधा छन् होइन, लवाई खबाई बसाइ सबै कुरा चाहिँ सम्पन्न छ, तर ऊ चाहिँ उसमा फ्रिडम छैन, उसले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्न पाएको छैन भने त्यो चाहिँ त्यो सेवा सुविधा, त्यो खालको सुविधाको कुनै पनि अर्थ हुँदैन। कोही सक्छ ल म होइन, म तपाईँलाई चाहिँ 5 स्टार होटलमा राख्छु, राम्रो खाना बस्न दिन्छु, एकदम चाहिँ तपाईँले भनेका सबै सेवा सुविधाहरू दिन्छु, तर तँलाई बेलुका बेलुका म तपाईँलाई चाहिँ पिटेर राख्छु, अथवा तपाईँले चाहिँ म कहीँसँग बोल्न दिँदैन, कसैका केही कुरा बारेमा भेट्न दिँदैन, कहीँ जान दिँदैन, यहीँभित्र बसिरहनुपर्छ भन्ने यस्तो खालका चाहिँ अधिकारहरू कुण्ठित गरेर कोही मान्छेलाई सेवा सुविधा दियो भने त्यो टिकाउ हुन्छ, त्यो कुरा मान्य हुन्छ त हुँदैन। बरु मान्छे सडकमा बस्न आउन तयार हुन्छ, तर आफू फ्रिली बाँच्न चाहन्छ, आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गरेर बाँच्न चाहन्छ। त्यो हो लोकतन्त्रको मूल्य, मान्यता र आवश्यकता भने। त्यसैले तर अहिले त्यो भइराखेको छैन। अहिले अब सरकारको, खास गरिकन प्रधानमन्त्रीको, पार्टीका सभापति, सत्तापक्षका सभापतिको अथवा सरकारका कोही मान्छेहरूको, मन्त्रीहरूको, सांसदहरूको आलोचना गर्नै हुँदैन। गाली गलोज आउने कुरा त सामान्य भइसक्यो। ज्यान मारिदिन्छु सम्मका धम्की आउन थाल्यो। हिजो तपाईँहरूले देख्नुभयो होला नि, एकजना चाहिँ विपक्षीको मान्यले, मैले धेरै पटक यो खालको चाहिँ बुलिङले, साइबर बुलिङले दुईपटक आत्महत्याको प्रयास गरेँ भनेर सदनमै बोल्ने स्थिति भयो। तपाईँ भन्नुहोस् त, एउटा जनप्रतिनिधिले, प्रतिनिधि सभा सदस्य, एउटा यो खाल भने त एउटा जिम्मेवार मान्छे हो नि यो देशको, ले पनि अहिलेको साइबर बुलिङ र अहिलेको यो सामाजिक सञ्जालको हमलाले, खास गरिकन सरकार पक्षका मान्छेहरूबाटको हमलाले एउटा प्रतिनिधि सभा सदस्यले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण हुन थाल्यो। न यसमा सरकार जिम्मेवार बन्नुपर्छ पर्दैन, यो कुरा सरकारले सोच्नुपर्छ पर्दैन। त्यसैले हामीले चाहेको, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले चाहेको डेमोक्रेसी, स्वतन्त्रता हो कि स्वच्छन्दता हो, अराजकता हो? हामीले चाहेको चाहिँ स्वतन्त्रता होला नि, स्वच्छन्दतावाद होइन होला, अराजकतावाद होइन होला। बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ भन्दा अर्काको ज्यान मार्ने, अरूलाई ज्यान मार्ने धम्की चाहिँ दिन पाइँदैन, गाली गलोच चाहिँ गर्न पाइँदैन, अर्काको व्यक्तिगत र नैसर्गिक अधिकारलाई चाहिँ हनन हुने गरी चाहिँ अर्को आफ्ना अधिकारहरू चाहिँ खोज्न पाइँदैन। आफ्ना अधिकारहरूलाई, आफ्नो अधिकारको पैरवी गर्दै गर्दा, आफ्नो अधिकारको चाहिँ पक्षमा उभिँदै गर्दा, मेरा अधिकारको मैले उपयोग गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भन्दै गर्दा अरूका अधिकारहरूको हनन गर्न चाहिँ पाइँदैन। त्यो डेमोक्रेसी होइन। र यो सरकारले यतातिर ध्यान दिनुपर्छ, यो सरकारले यतातिर सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण सामाजिक सञ्जालको नियमन गर्ने कुरा, सामाजिक सञ्जाललाई है चाहिँ ठिक ढङ्गले सञ्चालन गर्ने कुराका सन्दर्भमा यो सरकारले ध्यान दिनुपर्छ भन्न म चाहन्छु। यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु एकातिर। अब अर्कातिर अहिले अब सरकार 100 दिन कटेर उकालो लागिरहेको छ 4 महिनातिर है। र हामीले धेरै पटक भनिराखेका छौँ, हामीले धेरै पटक यो कुरा सदनमा पनि बोलिराखेका छौँ, बाहिर पनि बोलिराखेका छौँ, यहाँहरूका बिचमा पनि भनिराखेका छौँ कि यो सरकार जुन जनमत र जनताको अपेक्षासहित, विश्वास र भरोसासहित जनमत प्राप्त गरेर आएको छ, त्यस अनुरूप काम गर्न सकेको छैन, त्यो जनमतको रक्षा गर्न सकेको छैन, त्यसलाई यसले ठिक ढङ्गले ग्रहण गरेर त्यसलाई त्यसको सम्मान गर्न सकेको छैन। यो बडो चिन्ताको विषय छ, बडो यो गम्भीर विषय छ र हामी सबैले सजग हुनुपर्ने र सरकारलाई खबरदारी गर्नुपर्ने विषय यो छ। त्यसकारण विशेष गरिकन नागरिक समाज पनि यसमा जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म। विपक्षी दलहरू त उनीहरूको मुख्य जिम्मेवारी नै भइहाल्यो र मिडिया पनि जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु। र कहीँ कहीँ कतिपय केही मिडियाहरूले चाहिँ यो प्रति अझ बढी जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म। केही मिडियाहरूले, तपाईँले हेर्नुहोस्, सरकार आएपछि मलाई चाहिँ के लाग्थ्यो भने, मैले धेरै पटक भने, मलाई चाहिँ के लाग्थ्यो भने, मैले हिजो सदनमा पनि भने कि यो सरकार साँच्चीकै सफल हुनुपर्छ र सफल हुनका लागि यसले जनताका जे विश्वास, जे अपेक्षा हो नि त्यसलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छु है। त्यो देखेन सरकार त सुरुदेखि प्रतिशोध साध्ने, ड्याङडुङ गर्ने, ठोकठाक गर्ने, एकदम डिस्ट्रक्टिभ वेमा सरकार हिँड्यो। मानौ ठुलै व्यवस्था परिवर्तन गरेर आएको। योभन्दा अगाडि एउटा पुरै राजतन्त्र थियो, निरङ्कुशता थियो, सामन्तवादी व्यवस्था थियो, तानाशाही थियो। त्यो आन्दोलनले चाहिँ त्यो ठुलै व्यवस्था परिवर्तन गरेर यो क्रान्ति गरेको र आएको सरकार र त्यो व्यवस्थामा चाहिँ भएका सबैलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ भन्ने ढङ्गले सरकार हिँडेको छ। प्रतिशोधको राजनीति गरिराखेको छ, डिस्ट्रक्टिभ। तपाईँले कन्स्ट्रक्सन गरेको कहीँ राम्रो बनाएको कहीँ सुन्नुभयो छैन, होइन? जनताले जनमत दिएको त बनाउनका लागि होला नि त, कन्स्ट्रक्सन गर्नका लागि। यसले त डिस्ट्रक्सन मात्रै गरिरहेछ। म यो सरकारलाई एउटा दृष्टान्त दिन चाहन्छु।
नेल्सन मण्डेला 27 वर्ष चाहिँ जेल बस्नुभयो रङ्गभेदी आन्दोलनका विरुद्धमा। उहाँको आन्दोलन क्रान्ति सफल भइसकेपछि उहाँ मुक्त हुनुभयो, देशको जिम्मेवारी लिनुभयो र पछि उहाँले एउटा महत्त्वपूर्ण नीति अगाडि सार्नुभयो। के भन्नुभयो त भन्दा forgive them but don't forget भन्नु। व्यवस्थै परिवर्तन गर्नुभयो उहाँले, क्रान्ति गर्नुभयो। त त्यो बेला त उहाँले अघिल्लो चाहिँ जो त्यो रङ्गभेदी होइन शासन व्यवस्थाका सबै चाहिँ ती शासकहरूलाई उहाँले ठिक लाउन तहलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले त्यो बेलामा के भन्नुभयो भने त्यो प्रतिशोध साधेर त्यो रेसिपी फेरेर अब देश बन्दैन, हाम्रो काँधमा हाम्रो टाउ थाप्लोमा देश बनाउने जिम्मेवारी छ, देशमा सुशासन चाहिएको छ, देशमा आर्थिक रूपान्तरण चाहिएको छ, सामाजिक रूपान्तरण चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, होइन शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। यस्तो बेलामा प्रतिशोध साधेर उहाँहरू पनि यही देशको नागरिक हुनुहुन्छ, देशका नागरिकसँग प्रतिशोध साधेर देश उँभो लाग्दैन, देश अगाडि बढ्दैन। त्यसकारण उहाँले के भन्नुभयो त भन्दा forgive them but don't forget भन्ने नीति लिनुभयो र सबलाई माफ गरिदिनु र देश बनाउने अभियानमा लाग्नु। त्यत्रो आन्दोलन गरेको, त्यत्रो 27 वर्ष नारकीय जीवन बिताएर आउनुभएको चाहिँ मान्छेले त्यो खालको नीति लिनुभयो र आज साउथ अफ्रिका भयो। त्यसै सन्दर्भमा एक दिन के भयो तपाईँहरूलाई थाहा छ? म नेल्सन मण्डेलाको यहाँ उदाहरण प्रस्तुत गरिरहेको छु। एक दिन के भयो भने नेल्सन मण्डेला आफू राष्ट्रपति भइसकेपछि कुनै रेस्टुरेन्टमा खाना खान जानुभएको थियो। तपाईँहरूले पनि सायद सुन्नुभएको होला, खाना खान जानुभएको थियो। खाना खान जाने क्रममा त्यही रेस्टुरेन्टमा एकजना मान्छे पनि थिए। अनि नेल्सन मण्डेला एउटा टेबलमा बस्नुभएको थियो, अर्को टेबलमा ती मान्छे बसिरहेका थिए त्यहाँको नागरिक। अनि बिस्तारै ती मान्छेको हात काम्न थाल्यो, ज्यान पनि काम्न थाल्यो, एकदम डरले थुरथुर भएर ती काम्न थाले ती मान्छे, होइन। अनि नेल्सन मण्डेलासँगै गएका मान्छेहरूले नेल्सन यो मान्छे एकदम कामिरहेको छ, यिनलाई के भयो कसो भयो बुझ्नुपर्छ भन्दाखेरि होइन केही गर्नु पर्दैन, उनीहरूलाई केही पनि भन्नु पर्दैन, केही पनि गर्नु पर्दैन। किनभने भन्नु किन त भन्दा मलाई चाहिँ जेलमा सबभन्दा बढी यातना दिने मान्छे उहाँ हो, विगत सबभन्दा बढी यातना दिने मान्छे हुनुहुन्थ्यो। त्यसकारण अहिले चाहिँ मलाई देखेपछि उहाँ त्यो डरले काम्नु भएको, तर हामीले केही पनि गर्नु पर्दैन, केही पनि मान्नु पर्दैन, एकछिनपछि ठिक हुन्छ भन्नुभयो र एकछिनपछि उहाँलाई बोलाउनु भयो, त्यहाँबाट उहाँले बोलाउनु लाउनु भयो र सँगै आफ्नो टेबलमा राखेर आफूसँगै खाना खुवाउनु भयो र सबै त्यो फर्गिभ एन्ड फर्गेट भनिदिनु, होइन, त्यो हुनुपर्छ अनि देश बन्छ। तर यो सरकारले तपाईँहरूले देखिरहनु भएको छ प्रतिशोध मात्रै साध्ने मात्रै काम गरिराखेको छ र यसले देश बन्दैन, यसले डिस्ट्रक्सनतिर मात्रै लैजान्छ। यसले चार पाँचवटा महत्त्वपूर्ण चाहिँ कमजोरी गरिरहेको छ। एउटा संविधानको अपनत्वै लिन सकेका छैन। किन त भन्दा यो संविधान बनाउने प्रक्रियामा सहभागी थिएन, जुन प्रक्रियामा सहभागी थिएन, जुन आन्दोलनमा सहभागी थिएन, त्यसलाई त्यसप्रतिको अपनत्व, त्यसप्रतिको माया, जवाबदेहिता, जिम्मेवारिता पनि कम हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सरकारलाई हेरे पुग्छ क्या। न नेपालको परिवर्तनका आन्दोलनमा यो सरकारमा सहभागी भएका मान्छेहरू सहभागी थियो, यो पार्टी सहभागी थियो, होइन, न संविधान निर्माणको प्रक्रियामा यो सरकार र यो पार्टी सहभागी थियो। व्यक्तिगत रूपमा कोही थियो होला, तर संस्थागत रूपमा यो पार्टी त सहभागी थिएन। त्यसैले उहाँहरूलाई यो लोकतन्त्रप्रति, यो परिवर्तनप्रति, यो संविधानप्रति चासो देखिँदैन। तर म भन्न चाहन्छु यो संविधान प्राप्त गर्ने कुरा यो सानो बलिदान र सानो सङ्घर्षबाट आएको होइन नि। यो व्यवस्था, यो लोकतन्त्र, नेपाली जनताका यी मौलिक अधिकारहरू प्राप्त गर्ने कुरा यो सानो चाहिँ लडाइँ, सङ्घर्ष र बलिदानबाट आएको कुरा होइन। यसमा चाहिँ खेलाँची गर्नु हुँदैन, खेलाँची नगरोस् यो सरकारले, यसमाथि खेलाँची नगरोस्। यस सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसले सामान्य बुझ्या होला राजनीतिलाई, होइन, यसो कोठामा बसेर, अँध्यारो कोठामा बसेर मोबाइल चलाएका भरमा है नेतृत्वमा स्थापित भएको कुरालाई यसले सामान्य रूपमा बुझ्या होला। राजनीति भन्ने कुरा, देश चलाउने कुरा, लोकतन्त्र, त्यस्तो खेलाँची चाहिँ नगरोस्। अर्को कुरा, यो सरकारले गर्नुपर्ने के थियो त भन्दा गर्नुपर्ने थियो रोजगार वृद्धितिर लाग्नु पर्थ्यो, आर्थिक वृद्धितिर लाग्नु पर्थ्यो, स्वास्थ्य शिक्षालाई चाहिँ निःशुल्क बनाउने र सबै जनताको पहुँचमा पुर्याउने कुरामा लाग्नु पर्थ्यो, त्यहाँतिर लाग्नु पर्थ्यो नि। कृषि उत्पादनलाई चाहिँ बढावा दिने गरिकनका कार्यक्रम ल्याउनु पर्थ्यो। हामीले नीति कार्यक्रम हेऱ्यौँ, सरकारको बजेट हेऱ्यौँ, खुट्टी हेर्दै चाल पाइन्छ भने जस्तै त्यो सम्भावना देखाएन। जुन प्रकारको जनमत प्राप्त गरेको थियो त्यो ढङ्गले सरकार अगाडि जाने, सरकारले चाहिँ जनताका अपेक्षाहरू, आशाहरूलाई पुरा गर्ने खालको देखिएन। त्यसकारण हाम्रो कुरा के हो भने यतिको कम्फर्टेबल सिचुएसन हामीले विगतदेखि के भन्यौँ त भन्दा देशलाई विकास गर्नका निमित्त, देशलाई चाहिँ आर्थिक समृद्धितिर लैजानका निमित्त एउटा बलियो सरकार चाहिन्छ, पोलिटिकल चाहिँ स्टेबिलिटी चाहियो। 6-6 महिनामा, 9-9 महिनामा, एक एक वर्षमा सरकार परिवर्तन हुने कुराले देशलाई चाहिँ आर्थिक समृद्धितिर लान सकिएन, विकास निर्माणको यो बाधक बन्यो, गत्यावरोध भयो। त्यसकारण पोलिटिकल स्टेबिलिटी चाहिन्छ, त्यसका लागि बलियो सरकार अथवा कुनै एउटा पार्टीले मेजोरिटी ल्याउनुपर्छ। हामीले भन्यौँ त्यो सरकारले त सिम्पल मेजोरिटी होइन, एबाउट टु थर्ड मेजोरिटी ल्याएको छ नि। यो अवस्थामा यो सरकारलाई बहुत कम्फर्टेबल परिस्थिति छ। त्यो बेलामा देश बनाउने कुराका सन्दर्भमा यो सरकारले धेरै ठुलो फड्को मार्न सक्छ, तर त्यो त्यतातिर लागेको छ। यता म फेरि पनि भन्छु, प्रतिशोध साध्ने, कसलाई ठिक पार्ने? तपाईँले हेर्नुहोस् त, रोजगारी सिर्जना गर्नुपर्नेमा भएका 64,000 भन्दा बढी कर्मचारीहरूको पनि करार रद्द गरेर बेरोजगार बनाउने अभियानमा लागेको छ। भएका रोजगारी पनि गुमाउने ठाउँमा पुगेको छ। विदेशका गल्ली गल्लीमा, गल्ली गल्लीमा चाहिँ स्टिकर टाँसेर देश फर्काउँछु भन्नेलाई, विदेशका युवालाई देश फर्काउँछु भन्नेलाई देशमै भएका मान्छेहरूलाई पनि बेरोजगार बनाउने ठाउँमा अगाडि बढेको छ, होइन? प्रधानमन्त्रीले के भन्नुभएको थियो? यहाँहरू पनि त साथी हुनुहुन्छ नि, संसदमा पनि आएर भन्नुभयो हामीले चाहेको समाजवाद भनेको चाहिँ निःशुल्क शिक्षा हो, निःशुल्क स्वास्थ्य हो भन्नुभयो होइन? समाज संसदमै आएर त्यो जेठ 17 गते, जेठ 17 गते प्रधानमन्त्रीले बोल्नुभएको भिडियो तपाईँले फेरि सुन्नुभयो भने उहाँले त्यो कुरा भन्नुभएको छ। हामी महानाहरू हुँदाखेरि यस्तो यस्तो गरेका थियौँ, हामी हो त्यो समाजवाद भने त्यो हो भनेर एक खालको चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो समाजवाद, सतही व्याख्या। शिक्षा स्वास्थ्यका सन्दर्भमा चाहिँ एकदम सिरियस हुनुहुन्थ्यो नि त। तर कार्यक्रम र बजेटमा के ल्याउनु भयो, व्यवहारमा के ल्याउनु भयो हेर्नुहोस् त। शिक्षामा कर, क्षमतामूलक कर भने 3% कर। ती प्राइभेट स्कुलमा पढ्ने चाहिँ सबै हुने खानेका धनीमानीका छोराछोरीहरू मात्रै छन्। गिट्टी कुटेर बालुवा चाहिँ चालेर बिहान बेलुका अर्काको घरमा श्रम गरेर आफ्नो हातमुख जोड्ने कुरा काटेर आफ्नो छोराछोरीहरूको शिक्षाका लागि कटाएर चाहिँ कतिपय मान्छेले बोर्डिङ र निजी स्कुल पढाइराखेको छ। अनि त्यहाँ चाहिँ तपाईँ 3% अहिले स्कुलहरूले त्यही फेरि अभिभावकबाट उठाउने कुरा है, त्यस्तो छ स्थिति। अनि शिक्षामा कर लगाउने, बरु शिक्षा निःशुल्क बनाउनुका निमित्त संविधानले चाहिँ 8 कक्षासम्मको शिक्षा निःशुल्क, 12 कक्षासम्म निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क व्यवस्था संवैधानिक व्यवस्था गरेर त्यसलाई पुरा गर्न लाग्नु नि। त्यसका लागि बजेट चाहिनका लागि त रक्सीमा कर लाए भइगयो नि, होइन? त्यो 7-8 हजारको चाहिँ बोतल के पर्छ के अरे त्यो रेड लेभल ब्ल्याक लेभल, त्यसमा अरू 1000 रुपियाँ लगाइदिए भइगयो त, त्यो चाहिँ शिक्षामा लगेर जोडिदियो हुन्न। रक्सी खाने मान्छेले चुरोटमा, सुर्तीमा, खैनीमा यस्तो खालको स्वास्थ्य बिगार्ने ठाउँमा लाए भइगयो नि, सुनमा लाए भइगयो नि। सुनप्रति चाहिँ सुनको चाहिँ कर घटाउने, हेर्नु न सरको चाहिँ यो सरकारको चाहिँ बाटो, सुनको कर घटाउने अनि शिक्षामा कर लगाउने, यो स्वर्णिम सरकारले को बाटो हेर्नुहोस् न। स्वास्थ्यमा कर लगाउने, बिमा भएको बिमा पनि कटौती गर्ने, अनि सरकार ठिक बाटोमा हिँडेको छ। बिजुली बत्तीकोमा चाहिँ कर लाउने। त्यसकारण सरकार एकदम गलत बाटोमा, बेठिक बाटोमा हिँडेको छ र आफूले जे कुरा हिजो मत प्राप्त गर्नका लागि चुनाव अगाडि जे बाचा गरेको थियो, आफ्नो बाचा र आफ्नो प्रतिबद्धताको विपरीत सरकार अहिले हिँडिरहेको छ र जनताको ढाड सेक्ने गरी अगाडि बढिरहेको छ। यो सरकार बनेपछि तेलको मूल्य कति बढ्यो, बजारको मूल्य कति बढ्यो, तपाईँ आफै अनुमान गर्नुहोस् त। महँगीले ढाड सेकेको छ, जनता निसासिराखेको छ, कालाबजारी बढेको छ, बेथिति बढेको छ। यस्तो खालको परिस्थिति बन्दै गर्दा एकदम ठुलो चाहिँ सङ्कट, ठुलो चाहिँ अप्ठ्यारो देशमा आइरहेको छ। तर उतातिर सरकार मोजमस्तीमा अब काम गरिरहेका छौँ भने चाहिँ के हो, कहाँ काम गरिराख्नु भएको छ, के खालको काम गरिरहनु भएको छ, त्यो जनताले जान्न चाहने कि नचाहने, संसदले जान्न चाहने कि नचाहने। एउटा प्रधानमन्त्री, एउटा लोकतान्त्रिक चाहिँ शासन प्रणालीको प्रधानमन्त्रीका सबै गतिविधिहरू पारदर्शी हुनुपर्छ पर्दैन? कि त संसदले जान्न पाउनु पर्यो, कि त सबै पारदर्शी हुनु पर्यो। न उनका गतिविधि पारदर्शी छन्, न संसदलाई चाहिँ उनले केही कुरा जानकारी गराएका छन् आफ्ना योजनाको, आफ्ना कामको, आफ्नो चाहिँ सबै आफ्ना नीतिको बारेमा। त्यसैले एकदम संशयपूर्ण छ प्रधानमन्त्री र सरकारका गतिविधिहरू, जुन चाहिँ देश र लोकतन्त्रका लागि, जनताका लागि खतरनाक छ है। मैले हिजो संसदमा भनेको छु, यो सरकारले सक्छ भने, साँच्चीकै जनताको पक्षमा, जनताको हितका लागि सरकारले सक्छ भने, बलियो सरकार छ नि त, सक्छ चाहँदा। शिक्षाको, सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने बित्तिकै प्राइभेट शिक्षा प्राइभेटाइजेसन त आफै कमजोर हुँदै जान्छ नि। को मान्छे तपाईँको त्यत्रो पैसा पढेर तिरेर चाहिँ बोर्डिङ स्कुल पढ्न पठाउँछ आफ्ना छोराछोरीलाई?
अहिले राम्रो गर्ने चाहिँ सामुदायिक स्कुलहरूमा त अहिले पनि भर्ना नपाइराखेको स्थिति छ नि। त्यो सबै स्कुलहरूमा त्यो खालको परिस्थिति बन्ने, त्यो गुणस्तरको चाहिँ ग्यारेन्टी गर्ने स्थिति बन्यो भने त मान्छे किन चाहिँ प्राइभेट स्कुल पढ्छ, किन बोर्डिङ स्कुल पढ्छ? त्यसका लागि एउटा मात्रै काम गर्यो भने त्यो कुराको सुनिश्चितता हुन्छ र अगाडि बढ्छ। पहिलो कुरा चाहिँ सामुदायिक स्कुलमा लगानी बढाउनु पर्यो सरकारले एउटा। दोस्रो कुरा चाहिँ राज्यको ढुकुटीबाट भरण पोषण भएका, राज्यको ट्रेजरीबाट, कोषबाट है भत्ता खाने, तलब खाने, चाहे कर्मचारी हुन्, सबैका छोराछोरीलाई अनिवार्य सार्वजनिक स्कुलमा पढ्ने खालको नीति यो सरकारले ल्याइदियो भने, ल्याइदियोस् न, ल्याइदियो भने पक्कै पनि सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ। अनि संविधान अनुसार शिक्षा निःशुल्क बन्ने ठाउँतिर जान्छ नि त। त्यो काम गर्नु छैन, हैन? अनि स्वास्थ्यमा चाहिँ कर के लासमाथि कर किन लाउनु पर्यो? अस्ति अर्थमन्त्रीले भन्दै हुन्थ्यो अलिक पहिला चाहिँ एकदम ठिक छ रे बिमा, अहिले चाहिँ 3500 रुपियाँले चाहिँ 1 लाखको भर्न पाउँछ भन्ने ढङ्गले अब बिमा पनि कटौती गर्ने गरी अगाडि बढिराख्नु भएको छ। त्यसैले सरकार एकदम बेठिक बाटोमा, गलत बाटोमा हिँडिराखेको छ र एकदम दमन गर्ने, कानुन हातमा लिने, रुल अफ ल होइन कि रुल बाई ल, आफूलाई अनुकूलका कानुन निर्माण गरेर अध्यादेशबाट हुन्छ कि केबाट हुन्छ ल्याएर आफूलाई अनुकूल पर्ने कानुन ल्याएर अगाडि बढिरहेछ। तपाईँले हेर्नुभयो सुशासनको कुरा गर्नुभएको छ, सबभन्दा सुशासनको भद्दा मजाक चाहिँ यो सरकारले उडाइराखेको छ। मेरिटोक्रेसीका नाममा त्यस मेरिटोक्रेसीको भद्दा मजाक, सुशासनको भद्दा मजाक र आफ्ना आसेपासे आफूसँग नजिक भएका मान्छेहरूलाई कसरी हुन्छ भर्ती केन्द्र बनाउने त्यो दिशामा सरकार अगाडि बढेकोले सरकारको समग्र बाटो गलत छ भन्ने म ठान्छु। त्यसैले मैले हिजो भनेको छु र मेरो निष्कर्ष के हो भने यो सरकार सच्चिनुपर्छ। यो सरकार टाउकोले टेकेर उल्टो बाटोमा हिँडेको छ, गन्तव्यमा पुग्दैन। यही हो निष्कर्ष। धन्यवाद।